दर्शकवृन्द नमस्कार। निर्वाचन महासङ्ग्रहमा उपस्थित भएको छु म भरत लामिछाने। कसैलाई पाखा कसैलाई काखा नगरिकन एउटा निष्पक्ष र भयरहित र स्वतन्त्र निर्वाचन, यो एउटा त संसारकै एउटा प्रिन्सिपल हो, हरेक देशले भन्ने यही हो, गर्ने पनि यही हो।
एकदम एकदम
तर कयौँ पटक निर्वाचन हाम्रा गएका निर्वाचनहरूमा मतपत्र च्यातिएका कुरा, चपाएका कुरा जस्ता कुराहरू छ नि, यसले गर्दाखेरि कतै कतै फेरि त्यहाँ शङ्काको घेराले पनि कहिलेकाहीँ हेरिन्छ। त्यस्तो खालको निर्वाचन नहोस् भन्ने यहाँको अपेक्षा।
एकदम एकदम हजुरले जे भन्नुभयो त्यो एकदम सही हो। त्यो अब यो समयमा आएर अब यस्तो डिजिटल दुनियाँमा हामीले त्यति धेरै सोचिराख्नु पनि पर्छ जस्तो लाग्दैन। सुरक्षा निकाय पनि प्रफुल्ल भएर चाहिँ मैदानमा उत्रेको देख्छु, जुन चुनावी प्रहरीहरू थप राख्नुभएको छ र जनता आफैमा सचेत नागरिक भइसक्नु भएको हिसाबले र उम्मेदवारहरूले पनि अब निष्पक्ष निर्वाचन बाहेक अब धाँधली गरेर चाहिँ नि हिजोको जस्तो चाहिँ नि व्यवस्थामा म फेरि पनि आउन सक्छु, मलाई फेरि पनि जनताले विश्वास गर्छन्, मलाई फेरि भोट हाल्छन् भन्ने सायदै उहाँहरूको पनि मनभित्र छैन होला।
तर पनि जसरी नि अहिले पनि यहाँले भन्नु, अब हामी प्रविधिले धेरै फड्को मार्यौँ, डिजिटल युगमा छौँ भनिरहँदा नि जसरी 79कै निर्वाचन हेरौँ, अब त्यो निर्वाचनको मतदान केन्द्रभन्दा दायाँ बायाँ त्यहाँ मासु पाकिराखेको हुन्छ, चिउरा भोज भतेर चलिराखेको हुन्छ। अनि त्यो जुन खालको एउटा प्रलोभनमा पार्ने मतदातालाई, अनि त्यहाँ अलिकति हुलुज जस्तो गर्ने, भिडभाड गरिदिने, मान्छेलाई एउटा त्रासदीपूर्ण अवस्था पनि सिर्जना गर्ने, त्यो जुन खालको परिपाटी छ नि, त्यो त हिजो परम्परा रूपमा देखा पर्दै आएको, अहिले पनि त्यो यथावत छ। अब यो निर्वाचनमा नि त्यो हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
एक्ज्याक्टली यहाँले जुन भन्नुभयो त्यो हिजो हामीले देखेको हो, हामीले भोगेकै हो। अब पनि त्यसै गरी भोज भतेर चाहिँ नि चुनावी बुथको वरिपरि हुने, जनतालाई चाहिँ नि जहाँसम्म चाहिँ नि भ्रमित पारेर एक छाक मासु र भातमा कता पैसा बाँडेर पैसाले भोट किनेर पठाएका नेताहरूले के गरे, ती नेताहरूबाट के अपेक्षा गर्न सकिन्छ, फेरि तिनले के के कतिसम्म गरे। आज एउटा मृगौला फेल हुँदाखेरि सडकमा चाहिँ नि गीत गाउँदै माइक बजाउँदै हिँड्नुपर्ने जनता पनि हामी नेपाली जनता नै हौँ र राज्यको ढुकुटीबाट 1 करोडभन्दा माथिको वैदेशिक उपचार गरेर आउने पनि हामी नेपाली नै हौँ। भनिसके पछाडि अब जनताले मासु र भातमा भोट हाल्छन् भन्ने कुरा चाहिँ नि अब हामीले नबुझ्दा हुन्छ। जनता सचेत भइसक्नु भएको छ, म यसरी लिन्छु। अब त्यो हुँदैन।
अब निर्वाचन आयोगले नि जसरी मतदातालाई त्यो एउटा प्रशिक्षण, एउटा चाहिँ मतदाताको कसरी भोट हाल्ने, कुन तरिकाले हाल्ने भन्ने विभिन्न त्यो विगतदेखि नै गरिँदै आएको कुरा हो। तर जसरी गरिँदा पनि अब एक पटकको निर्वाचनमा झन्डै झन्डै 7 लाख 8 लाख मत बदर भइराखेका छन्। त्यो बदर मतको चाहिँ सङ्ख्या घटाउनको लागि पनि निर्वाचन आयोगले यहाँ करोडौँ खर्च गर्छ। हरेक साल कहिले 2 अर्ब कहिले 1.5 अर्ब रकम छुट्याइराखेको हुन्छ, त्यत्रो पैसा खर्च भइरहेको हुन्छ। तर पनि मतदातालाई चाहिँ त्यो खालको एउटा प्रशिक्षित गर्न सकेको छैन, त्यो बदर मतको सङ्ख्या घटाउन सकेका छैन। त्यो मत त खेर गयो, हार्नेले जित्ने भयो, जित्नेले हार्ने स्थिति बन्थ्यो। तर त्यो खालको चाहिँ स्थितिलाई सुधार गर्न के गर्नुपर्छ?
एक्ज्याक्टली। अब यस्तो छ, मुख्य कुरा त अब यो शिक्षा प्रणाली नै हाम्रो गलत छ भन्छु मैले। नेपालको शिक्षा प्रणाली नै गलत छ भन्छु मैले, पहिलो कुरा। दोस्रो कुरा तपाईँको प्रौढ शिक्षा लगायतका चाहिँ नि विभिन्न शिक्षाहरू चाहिँ नि दिलाइन्छ, जो विद्यालय चाहिँ नि जानुभएको छैन उहाँहरूलाई। अब यो मात्र छाप हान्ने कुरा सिकाउनु छ, यसमा कह ग केही सिकाउनु छैन, मात्रै मेरो यो चिन्ह हो, यो चिन्हमा छाप हान्ने यसरी हो भनेर मात्रै सिकाउनु छ। यो त उम्मेदवारले पनि गर्न सकिन्छ। यो त उम्मेदवारको चाहिँ नि आफ्नो चाहिँ नि सङ्गठन छ, पार्टी कमिटी छ, विभिन्न वडामा चाहिँ नि आफ्नो एरिया कमिटीहरू छ, त्यहाँका साथीहरूले चाहिँ नि आफ्नो चाहिँ नि मतदाताहरूलाई चाहिँ नि मतदान केन्द्रमा जाँदै गर्दा के के आचार संहिता लागू गर्नु पर्यो, कसरी भोट हाल्नु पर्यो भनेर त यसरी पनि गर्न सकिन्छ। अब यसमा चाहिँ नि सबै कुराहरू निर्वाचन आयोगलाई मात्रै थुपार्नुपर्ने र निर्वाचन आयोगले मात्रै सबै गर्नुपर्ने होइन।
मात्र देशको चाहिँ नि राज्य सञ्चालन विधि प्रणालीकै विरुद्धमै मेरो उम्मेदवारी हो। यो जुन हजुरले भन्नुभयो निर्वाचन आयोगले करोडौँ पैसा चाहिँ नि यही सिकायतमा खर्च गरिरहेछ भने अब त्यो व्यवस्था हामी मान्दैनौँ, अब त्यो व्यवस्था आवश्यक छैन, त्यो व्यवस्थाले अब जनताको स्तर उन्नत गर्न सक्दैन भन्ने बुझाइ नै हाम्रो पार्टीको ठम्याइ हो। त्यही विरुद्धमा प्रलोपाको हरेक उम्मेदवारहरू उभिनु भएको छ। सायदै जनमासमा यी कुराहरू स्पष्ट देखिएको छ। हामीले कुनै एउटा राजनीतिक दलबाट विखण्डन भएर यता आएका होइनौँ। हामी आफ्नो एजेन्डा जनतामा स्पष्ट राखेर यही अहिले हजुरले भनेको जस्तै निर्वाचन प्रणालीले गरेका कुराहरू, बाहिरी बेखर्चीका चाहिँ नि राज्य कोषका चाहिँ नि पैसाहरू कसरी चाहिँ नि सङ्कलन गरेर देश विकासमा लाउन सकिन्छ र बेखर्ची चाहिँ नि काट्न सकिन्छ, त्यसको विरुद्धमा हाम्रो उम्मेदवारी हो।
अब जसरी नि गिरिराज सर, अब तपाईँहरू त उम्मेदवार हुनुभयो, मतदाताको कुरा नि, मतदाताको जहिले पनि अब सुरक्षाको कुरा पनि अलिकति त्यसलाई गौण मानिन्छ, उम्मेदवारको बरु सुरक्षाको सरकारले अलिकति केन्द्रित गर्छ। अब मतदाताको मतदान जाने ठाउँमा जसै जाने सुरक्षाको कुरा एउटा होलान्, अर्को मतदाताले अब गोपनीयता, जस्तो भोट माग्ने जाँदाखेरि कसलाई तपाईँ भोट दिनुहुन्छ भन्ने यस्ता यस्ता कुराहरू पनि जस्तो बाहिर आउँछ नि त।
हजुर,
अनि यी यस्ता मतदाताको सुरक्षा र चाहिँ गोपनीयतालाई कसरी ध्यान दिनुपर्छ
मतदाताहरूको सुरक्षा गोपनीयताको कुराहरूमा चाहिँ नि मतदाताहरूले के बुझिदिनु पर्यो भने आजको हाम्रो समस्या के के हो। आज कुनै नेताले आएर त्यो सडक बनाइदिएको होइन। सपोज मेरो आफ्नै निर्वाचन क्षेत्रकै कुरा गरौँ, एउटा इक्जाम्पल, 6 नम्बर निर्वाचन क्षेत्र मेरो काठमाडौँ जिल्लाको। यो निर्वाचन क्षेत्रमा जति पनि विकास निर्माणका कामहरू भएका छन् जनताले स्पष्ट देख्ने भनेको त्यही हो, पानी, बत्ती, सडक। अब यो सडक चाहिँ नि कसको पालामा बन्यो, कसले बनायो, त्योसँग कुनै म्याटर राख्दैन, मैले त्यो भन्छु। कुनै नेताले गोजीको पैसा ल्याएर हालिदिएको होइन। जनतालाई यति मात्रै सचेत हुनु पर्यो, कुन बजेट कहाँबाट कति आयो र कुन ठाउँमा कुन मापदण्डमा के के बन्दैछ, त्यति सचेत गराउने हाम्रो उद्देश्य हो। यति सचेत हुनुभयो भने अब भोट प्रलोपालाई दिनुपर्ने रहेछ भने उहाँहरूले आफै बुझ्नुहुन्छ, उहाँहरूले आफै दिनुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ नि जुन मतदान केन्द्रमा उहाँहरूले चाहिँ नि असुरक्षाको चाहिँ नि अलिकति पनि अनुभूति गर्नुपर्ने केही पनि देख्दिनँ मैले। उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँहरू आफ्नो गोप्य मत छ, उहाँहरूको आफ्नो गोप्य मत छ, उहाँहरू आफू स्वतन्त्र हुनुहुन्छ। आफूले विश्वास गरेको, आफूलाई विश्वास लागेको उम्मेदवारलाई कुन चिन्हमा भाग लिनुभएको छ त्यो चिन्हमा भोट हालेर फर्किनलाई मैले त्यति ठुलो सुरक्षाको कारणले उहाँहरूलाई अप्ठ्यारो छ भन्ने महसुस गर्दिनँ,
भनेपछि मतदाताको त्यति चिन्ता गरिरहनु आवश्यक देखिन।
मैले त्यो मान्दिनँ।
हजुर।
नेपाली नागरिक सचेत हुनुहुन्छ, उहाँहरूले चाहिँ नि कसैसँग डर, लोभ, भ्रममा परेर अहिलेसम्म जति पनि हामीले चुनावी माहौलहरू भोग्दै आयौँ त्योभन्दा सायदै नेपालको इतिहासमा अहिलेको चुनाव भनेको अलि अलग्गै, जनताले पनि धेरै बुझिसक्नु भएको हुनाले अबको मत परिणाम चाहिँ कसैले गेस गरेको मिल्नेवाला छैन भन्छु मैले।
अब जसरी नै प्रगतिशील पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी जनार्दन शर्माले जसरी लिड गर्नुभएको छ नि, यो पार्टीको एउटा चुनावी मुद्दाहरू के के हुन्?
हजुर
जनतालाई जसरी एउटा चाहिँ भोट माग्दाखेरि हामीले यो काम गर्छौँ, तपाईँहरूले हामीलाई चुनाव जिताउँदा अथवा हामीले चुनाव नजिताउँदा तपाईँहरूले चुनावमा हामीलाई मतदान नगर्दा पनि हामी हाम्रो पार्टीको यो मुद्दा हो, यो बटम लाइन हो भने के छ त्यसमा?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद यहाँलाई। यस्तो छ सर, अब यो जुन हामीले अहिले 92 जति उम्मेदवारी दिएका छौँ प्रत्यक्षबाट, हाम्रो उम्मेदवारी राज्य सञ्चालन विधिको विरुद्धमा, स्पष्ट भन्नुपर्दा राज्य व्यवस्थाको विरुद्धमा होइनौँ हामी, राज्य सञ्चालन विधिको विरुद्धमा हौँ।
प्रत्यक्षतर्फ 92 जना। हजुर,
यहाँको चाहिँ नि राज्य सञ्चालन विधि जुन हिसाबले हुँदै आयो, यो समानुपातिक समावेशी सङ्घीय लोकतन्त्र जुन हाम्रै एजेन्डा थियो, हामीले नै स्थापित गरेका हौँ।
यो एजेन्डामा टेकेर हामीले राजनीति गर्दै आउँदा यो एजेन्डा राज्य सञ्चालन विधिको सायदै संसारकै उत्तम विधि भनेर मानिन्छ। हामीले यो विधिको विरोध गर्नु भनेको सायद मूर्खता हुनसक्छ र यो विधि सञ्चालन गर्ने जुन तौल तरिकाहरूमा जुन जुन व्यक्तित्वहरू पुग्नुभयो, उहाँहरूले जुन हिसाबले सञ्चालन गर्नुभयो, मात्र केलाई केन्द्रबिन्दु राख्नुभयो भने मेरो चुनावी माहौल, मेरो विजय, मेरो कुर्सी भोलिको दिनमा के गर्दा रहन्छ र राज्य सञ्चालन विधिका विभिन्न अङ्गहरूमा त्यहाँ शीर्ष बुद्धिजीवी वर्गलाई होइन कि मेरो पार्टीको कोटामा कुन व्यक्तिलाई ल्याउन पर्ने छ, मेरो पार्टीको कोटामा त्यो व्यक्ति त्यो ठाउँमा जान लायकको हो कि होइन, त्यतातिर ध्यान गएन। कुनै पनि पार्टीको, मैले यो हो भनिनँ, सबै पार्टीमा जति पनि राजनीतिक दलहरू राज्य सञ्चालन विधिमा पुग्नुभयो ती सबै दलको चाहिँ मात्रै के भयो भने राज्यलाई माथि उठाउने, राज्यलाई चाहिँ पुनर्निर्माण गरेर साँच्चीकै समृद्ध नेपाल बनाउनेतिर होइन कि त आफ्ना राजनीति चाहिँ नि विरासत जोगाउने बाहेक अरू केही पनि देखिएन। हो, त्यही पोइन्टमा टेकेर त्यसको विरुद्धमा अब हामीले विज्ञ व्यक्तिलाई राज्य सञ्चालन अङ्गहरूमा चाहिँ नि कुन कुन अङ्गमा को कोलाई लाँदा ठिक हुन्छ त्यहाँ लिएर जाने व्यवस्था हुनु पर्यो। अब एउटा उदाहरण दिउँ हजुरलाई। राज्य सञ्चालन विधिमा यो राज्यको अङ्गहरूले यातायातलाई नदेखेको छैन है, मालपोत कार्यालयलाई नदेखेको छैन है, त्यहाँनिर तपाईँ हामीले नबुझेको पनि छैनौँ, आम जनताले नबुझेको पनि छैन। के हो यातायात भनेपछि सर र मानसमा घुमिहाल्छ मानिसको, त्यहाँ बिचौलिया हुन्छ, त्यहाँ ठग्छ, त्यहाँ लुट्छ, त्यहाँ हाकिमले हेरे हेरै गर्छ, त्यहाँ पैसा बाँडफाँड हुन्छ र मालपोतमा पनि सेम है। अब यो व्यवस्थालाई डिजिटल प्रणालीबाट हुन्छ या जुन हिसाबले अहिले हामीले चाहिँ गरिरहेका छौँ त्यसलाई सुव्यवस्थित गरेर लान नसक्ने व्यक्तित्व सायदै त्यो ठाउँमा पुग्नु भएको छैन, मैले त्यो भन्छु। तर उहाँले किन त्यसलाई परिवर्तन गर्न सक्नु भएन, किन त्यहाँ चेन्ज ल्याउन सक्नु भएन? एउटै उत्तर हो, भोलि उहाँको चुनावी माहौल बिग्रिन्छ है। यसकै विरुद्धमा चाहिँ नि यस्तै यस्तै विकास निर्माणका काममा यहाँनिर म बाटो ल्याइदिन्छु, उहाँले बाटो ल्याउने होइन। सपोज आज निर्वाचन क्षेत्रको 6 मा म प्रलोपाको उम्मेदवार जितेर आउँदै गर्दा मैले त्यहाँ बाटोघाटो ल्याइदिने होइन। त्यहाँको बाटोघाटो यदि आवश्यक छ भने त्यहाँको जनताको नागरिक सुनाइबाट है राज्य व्यवस्थाको ढोका ढकढकाएर त्यहाँ विकास चाहिँ आवश्यक छ भनेर एउटा हुलाकीको काम गरिदिने हो मैले। म त्यहाँको चाहिँ नि कुनै त्यो विकास निर्माणको काममा मैले यो गर्छु ऊ गर्छु भन्नु नै मेरो मूर्खाइ हो, त्यो नै मेरो बुद्धिमानी होइन, त्यो नै मेरो सत्यता होइन, त्यो नै मेरो यथार्थ होइन। यति कुरा जनताले बुझ्नु भएको छ
यहाँले भने जस्तो अब चुनावका बेला म विकासका चाहिँ यहाँ पूर्वाधार बनाइदिन्छु, यहाँ पानी ल्याइदिन्छु, यहाँ धारा बनाइदिन्छु, यहाँ सडक खनिदिन्छु, कालोपत्रे गरिदिन्छु, अनेक अनेक भवन बनाइदिन्छु, विभिन्न स्कुल बनाइदिन्छु, अनेक मुद्दाहरू जसरी अहिले छरिरहेछन्। अब सांसदले त त्यो गर्ने पनि होइन।
होइन?
सांसद त के भने एउटा कानुन बनाउँदा जनताको अनुकूलमा जनतालाई के समस्या पर्छ त्यो समस्या अनुसारको कानुन बनाइदिने हो।
बस
अब सरकारमा जाने पनि होइन, खास कानुन बनाउने हो है। अब तर यहाँ चाहिँ ठिक उल्टो विधान बनाउन जाने विधानमण्डलमा बस्नुपर्ने चाहिँ मन्त्रीमण्डलमा पुग्छन्। यो परिपाटी कसरी अन्त्य गर्ने त?
त्यही विरासतले भ्रमित गरेर त यहाँ जनताहरूलाई चाहिँ नि उल्टो बनाइराखेको छ। अब यसको विरुद्धमा कसरी जाने भन्दा पनि हामीले चाहिँ नि जनतालाई सचेत गराउनु बाहेक अरू विकल्प देख्दिनँ मैले है। जनताको चेतनाको स्तर नै हामीले माथि उठाउन सक्नुपर्छ। ती कुराहरू हामीले घर दैलोमा जनताको माझमा लिएर जान सक्नुपर्छ। एउटा सांसदले तपाईँको यो बाटो निर्माण गरिदिने, यो तपाईँको चाहिँ नि धाराबत्ती लिएर आइदिने होइन। उसले चाहिँ नि यो धाराबत्ती सजिलै आउने, यो बाटो निर्माण सजिलै हुने कानुन बनाइदिने हो है। यहाँको स्वास्थ्यको विषयमा, शिक्षाको विषयमा आज यत्रा चाहिँ नि इङ्ग्लिस बोर्डिङ स्कुलहरू चाहिँ नि मौलाइरहेका छन्।
किन मौलाइरहेका छन् त? राज्यका चाहिँ यत्र सरकारी स्कुलहरू अहिले डङडङ्ग खाली बसिरहेका छन्, किन त भन्दा राज्य सञ्चालन व्यवस्थाले नै हो नि, त्यहीँनिर हो नि। मैले सुरुमै हजुरलाई भने नि, मेरो त्यहीँनिर हो, मेरो चाहिँ नि विरोधमा चाहिँ नि उम्मेदवारी भनेकै राज्य सुव्यवस्था चाहिँ नि कायम छैन नि त्यहाँनिर। हामीले त्यही गुणस्तरको शिक्षा चाहिँ सरकारी विद्यालयमा किन दिन सकेका छैनौँ? ती शिक्षकहरूलाई चाहिँ नि आजको आधुनिकतामा चाहिँ नि किन परिवर्तित गरेर तालिम दिएर उहाँहरूलाई चाहिँ नि माथि उकास्न सकेका छैनौँ भन्दा हिजोका राजनीति दल जसले राजनीति यो देशै जम्मै थामिदिएको मेरै विरासत हो भनेर भनिरहनु भएको छ, उहाँहरूकै लगानी छ नि त त्यो बोर्डिङ स्कुलमा। अनि उहाँले चाहिँ त्यहाँ कहाँ कानुन बनाउनुहुन्छ त त्यो बोर्डिङ उखेलिएर उहाँको चाहिँ नि लगानी त्यो भ्रष्टाचार गरेर लिएर आएर त्यहाँ कालो धनलाई बनाउन लगाइएको सेतो धन जुन विद्यार्थीहरूमाथि खनाइएको छ त्यो चाहिँ उहाँले किन उखेल्न चाहनुहुन्छ त नि? त्यहाँ कानुन राम्रो बनाएर सरकारी विद्यालयमा राम्रो गुणस्तरीय विद्यालय चाहिँ उहाँले कसरी स्थापना गर्न सक्नुहुन्छ त? उहाँको त त्यहाँ लगानी छ नि उहाँहरूको त हो। यसकै विरुद्धमा अब त्यो बोर्डिङ स्कुल उठाउ भन्न जानको लागि प्रलोभाको उम्मेदवारी होइन, त्यो बोर्डिङ स्कुल आफै उठेर जाने, त्यो सरकारी विद्यालयमा त्यो बोर्डिङको भन्दा उच्च स्तरीय प्राविधिक शिक्षा लगायतका चाहिँ नि गुणस्तरीय शिक्षा प्रणाली लागू गराउनका लागि प्रलोभाको उम्मेदवारी भन्न चाहन्छु।
अब जसरी नि अब यहाँ त विभिन्न समस्या छन्। अब मुलुकमा निर्वाचन प्रणालीमा पनि फेरबदल गर्नुपर्ने धेरै कुराहरू सुधार छन्, त्यो समस्या धेरै छन्। अब हामीले मतदाताहरूलाई के भन्नुपर्छ भने कस्तो खालको चाहिँ जनप्रतिनिधि चुनेर सांसदमा पठाउने भन्दाखेरि तपाईँ के भन्नुहुन्छ?
हजुर, अब कस्तो खालको जनप्रतिनिधि चुनेर सांसदमा पठाउने भन्ने यहाँको प्रश्न जनतालाई हामीले बुझाउनु पर्ने के छ भने अब चुनिएर जाने यस्तो सांसद तपाईँको क्षेत्रबाट चुनिएर पठाउनुहोस् यहाँहरूले, जसले भोलि तपाईँको घरको सुव्यवस्था कायम गर्न नसकोस्, तपाईँले गरिरहेको व्यवसाय फस्टाउने कानुन बन्न नसकोस्, तपाईँले जुन जे काम गरिरहनु भएको छ त्यो कामलाई होइन, तपाईँको त्यो टोल, समाज, क्षेत्र, राष्ट्रलाई टेवा पुग्ने काम चाहिँ गर्न सक्ने क्षमतावान सांसद कसले गर्न सक्छ? त्यो ठुलो सानो पुरानो विरासत थामेको या नयाँ आउने बित्तिकै ह्वात्तै गरिहाल्न सक्ने त्यो टाइपको होइन, त्यो हिसाबको होइन। कसले गर्न सक्छ, कोसँग कस्तो एजेन्डा छ, कुन विचारसहितको, कुन नयाँ विकल्पसहितको व्यक्तित्व तपाईँको क्षेत्रको उम्मेदवार आउँदै हुनुहुन्छ, उहाँलाई एकचोटि काम गर्ने मौका दिनुहोस्, त्यसपछि तपाईँहरू आफैले बारम्बार उहाँहरूलाई भोट दिनुहुन्छ भन्न चाहन्छु म।
हजुर, अब जसरी नि यहाँको निर्वाचन क्षेत्र छ नि, यहाँको निर्वाचन क्षेत्र 6 नम्बर काठमाडौँ, त्यहाँका मतदाताहरूमा यहाँ पुग्नु भएको छ, त्यो मतदाताहरूको भनाइ के पाइयो, कस्तो देखियो त?
6 नम्बर क्षेत्रको मतदाता चाहिँ कस्तो छ भन्नुहोला भने उहाँहरूको माग धेरै ठुलो छैन। हामीले धेरै पार्टीलाई भोट हालिसक्यौँ, धेरै चाहिँ पार्टीहरूसँग चाहिँ हामी सम्मिलित भइसक्यौँ, कहिले कुन पार्टीलाई दिएछौँ यसले गर्ला कि भनेर, कहिले कुन पार्टीलाई दिएछौँ यसले गर्ला कि भनेर, तर कतैबाट पनि हामीले सोचेको विकास निर्माण त भएन नि। अनि तपाईँहरूले चाहिँ कसरी गर्ने, के रे गर्ने, के छ तपाईँहरूको चाहिँ नि एजेन्डा भन्नुहुन्छ उहाँहरूले। सुरुमा हामी जाने बित्तिकै सबै उस्तै लाग्छ हामीलाई त, तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ त, तपाईँहरूले गर्न सक्ने विश्वसनीय आधार चाहिँ के के हो त हामीलाई दिने भन्नुहुन्छ उहाँहरूले। अनि हामीले यही कुरा भनेका छौँ उहाँहरूलाई, हामीलाई तपाईँहरूले भोट दिँदै गर्दाखेरि तपाईँहरूको भोट एक भोट पनि खेर नजाने हिसाबको कदर गर्न सक्छौँ। जस्तै भोलि तपाईँहरूकै क्षेत्रमा हुने विकास निर्माणका कामहरूमा नागरिक सुनवाई गरेर यहाँनिर चाहिँ समावेशी राजनीति सबै दलका चाहिँ व्यक्तित्वहरूलाई चाहिँ उपस्थित गराएर यहीँ टेन्डर गराएर यहीँबाट चाहिँ यो विकासको बजेट यो हो, यसको मापदण्ड यो हो, यतिसम्मको काम चाहिँ यहाँ हुँदैछ है भनेर तपाईँहरूलाई बुझाएर हामी काम गर्न सक्छौँ। यही ठाउँको यही भूगोलको चाहिँ नि समस्याहरू के के हुन्, यी चिजहरूलाई चाहिँ नि कसरी व्यवस्थापन गर्न सकिन्छ, यो व्यवस्थापनको लागि कुन कानुन यहाँ तत्काल आवश्यक छ र यो कानुनले चाहिँ राज्य सञ्चालन व्यवस्थामा के टेवा पुग्छ, यी कुराहरूलाई चाहिँ हामीले यसरी स्पष्ट आफ्नो धारणा राखेर यसरी बनाउन सक्छौँ भनेर बुझाउँदै गएका छौँ। हामीले के भनेका छौँ भने पुरानो विरासत जुन राजनीतिक दलहरू छन् उनीहरूको चाहिँ नि एजेन्डाहरू अब तपाईँहरूले सुन्दा सुन्दै कानै पाकिसक्यो होला। अब यो विभिन्न चाहिँ नि विकास निर्माणका कुराहरू, यो धरती आकाश नै सबै जोड्ने कुराहरू तपाईँहरूले पनि पचाउन छोडिसक्नुभयो होला। त्यो भएर जे हो यथार्थ त्यसमा मात्रै टेक्दिनुहोस् भनेका छौँ हामीले।
हजुर, अब तपाईँको निर्वाचन क्षेत्र काठमाडौँ 6मा जस्तै अब एउटा ठमेल एउटा चाहिँ पर्यटकीय क्षेत्रदेखि लिएर उता झोरसम्मको जुन लामो छ त्योमा फरक फरक तपाईँको त्यहाँ समस्या होलान्, फरक फरक होलान्, फरक फरक समस्या बोकेका फरक फरक मतदाताले त्यो खालको चाहिँ तपाईँले चाहिँ के प्रतिबद्धता गर्नुभएको छ उहाँहरूलाई?
हजुर, फरक छन्। हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। अब म तपाईँको प्रश्नलाई छोटकरीमा बताइहालेँ। ठमेलको समस्या एउटा स्मार्ट सिटीको अवधारणा हुनसक्छ। त्यहाँको ढल विकासहरू, त्यहाँको सरसफाइहरू, पर्यटकीय चाहिँ नि क्षेत्र भएको हुनाले त्यसलाई विशेष ध्यान दिएर त्यहाँ गर्न सकिने बाहिर अन्तर्राष्ट्रिय लेभलका चाहिँ सुविधाहरू हामीले के के दिन सक्छौँ, ती कुराहरूले त्यहाँ प्रभाव पार्न सक्छ भने झोर, साङ्ला, टोखा, तारकेश्वर नगरपालिकाका काभ्रेस्थली लगायतका क्षेत्रहरूमा पर्मानेन्ट बाटो, व्यवस्थित ढल र पानी यति हुँदाखेरि पुग्यो, अरू केही चाहिँदैन। स्वास्थ्य उपचारमा राज्यले दिने सुविधा के के हो, शिक्षा क्षेत्रमा राज्यले गर्न सक्ने के के हो। अहिले जुन हामीले हाम्रो व्यवस्था भनेर अहिले मानिरहेका व्यवस्थामा राज्यको ढुकुटीबाट जे जति चाहिँ नि पैसा निकासी भएर, आर्थिक निकासी भएर त्यहाँ लागू भइरहेको छ, ती चाहिँ सही सदुपयोग भएको छ कि छैन, ती कुराहरूमा हाम्रो ध्यान पुग्ने बित्तिकै राज्य सञ्चालनमा हाम्रो पार्टीबाट ठुलो टेवा पुग्नेछ। र विकास निर्माणको कुरामा उताको झोर साङ्लाको बेलमा र ठमेल पुतली सडक बागबजार क्षेत्रको बेलमा गर्ने विकास निर्माणमा बाटोको अहिले मुख्य समस्या छ यता, र सार्वजनिक शौचालय तड्कारो आवश्यकता छ भने झोर साङ्लामा एउटा प्रतीक्षालयको आवश्यकता छ, त्यहाँ प्रतीक्षालयमा शुद्ध पिउने पानीको आवश्यकता छ, सार्वजनिक शौचालयहरू त्यहाँ पनि आवश्यक छ। त्यहाँको जनतालाई कृषि क्षेत्रमा अब कृषि क्रान्ति कृषि क्रान्ति भनेर हामीले धेरै वर्ष अगाडिदेखि नै सुनिरहेको नारा हो। कृषि क्रान्ति त्यति सजिलो पनि छैन र त्यति गाह्रो पनि होइन। कृषि क्रान्तिमा जब हामीले सानो सोचबाट चाहिँ नि सोच्यौँ भने कहिले पनि हुँदैन। त्यसलाई चाहिँ नि त्यहाँका उत्पादन भएका सामग्रीहरूलाई ब्रान्डेड गरेर ती सामग्रीहरू क्षेत्रवाइज हुँदै अन्तर्राष्ट्रिय लेभलसम्म हामीले लान सक्छौँ। त्यहाँ टनेलको अवधारणाहरू अहिले जति पनि त्यहाँ बाइपास यता बालाजु क्षेत्रमा चाहिँ तरकारी बजार बसेको छ, सम्पूर्ण तरकारीहरू त्यही बेलबाट आउँछ।
हजुर गिरिराज सर, हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर
अब तपाईँ बताइदिनुहोस् आफ्नो क्षेत्रका मतदातालाई, त्यहाँ कति छन् मतदाता, सङ्ख्या कति बेला अपडेट होला मलाई त्यति थाहा भएन।
हजुर, 67-68 हजार मतदाता हुनुहुन्छ।
हो, 67-68 हजार, झन्डै 70,000 मतदातालाई तपाईँ के भन्नुहुन्छ?
हजुर
हामी त्यसपछि बिदा हुन्छ कार्यक्रमलाई।
हजुर, 70,000 मतदाता निर्वाचन क्षेत्र नम्बर 6 मा जति बसोबास गर्नुभएको छ, एकपटक यहाँहरूले भोट बदल्नुहोस्, एकपटक प्रगतिशील लोकतान्त्रिक पार्टीको आँखा चिन्हमा मतदान गरेर त्यहाँ तपाईँहरूले मलाई विजय गरेर पठाउनुहोस्। म त्यस क्षेत्रमा विकास निर्माणका नयाँ कार्यनीति अनुसारका सृजनात्मक कार्यहरू देशलाई आवश्यक पर्ने उदाहरणीय काम गरेर छोड्नेछु।
त्यो गरेर देखाउने प्रतिबद्धता व्यक्त।
प्रतिबद्धता जाहेर गर्छु यही टेलिभिजनबाट।
हस् हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
मेरा केही कुराहरू राख्न दिनुभयो, यो एनएनटिभीको लागि पनि म धेरै धेरै आभारी छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गिरिराज अर्याल। उहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बरको उम्मेदवार हुनुहुन्छ। उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेदवारी दिनुभएको। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।